यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन् माथिल्लो एरियामा। अब पानी पर्न सुरु गरिसकेको छ। हामी दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भन्ने आशा छ सबैजना मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी तपाईँहरूलाई फास्ट ट्र्याकमा लिएर आइसकेका छौँ, जहाँनिर तीव्र गतिमा कामहरू चलिरहेका छन्। हामी त्यो क्षेत्रमा लिएर आइसकेका छौँ। यो क्षेत्र चाहिँ काठमाडौँको क्षेत्र रहेको छ, जहाँनिर प्याकेज नम्बर 8A रहेको छ। हामी त्यो खण्डमा तपाईँहरूलाई लिएर आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी बक्स कलभर्ट निर्माण गर्ने कार्य अगाडि बढाइएको छ।
एउटा भिडियोमा हामी
अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। जो जोले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन त्यो सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई फास्ट ट्र्याकको जुन प्याकेज 8A रहेको छ हामी त्यो खण्डमा लिएर आइसकेका छौँ। त्यो खण्डको अपडेट दिनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ फास्ट ट्र्याकको 8A रहेको छ। अनि सँगसँगै यहाँबाट सिधै गइयो भने फास्ट ट्र्याकको 8B तिरमा के अरे 8B पनि हामी पुग्न सक्छौँ। यही नै बाटो रहेको छ फास्ट ट्र्याकको। यो ठाउँ चाहिँ पहिला पुरै खेती योग्य जमिनहरू थिए भने यो माथि अहिले यहाँ माथि चाहिँ पुरै माटो भरेर 4 देखि 5 फिटसम्म माथि उठाइएको छ। यो सबै ग्राभेल हालेर यसरी कम्प्याक्ट गरिएको छ। भने यतापट्टि चाहिँ यसरी बक्स कलभर्ट निर्माण गरिँदैछ, अर्थात् त्यहाँबाट एउटा सानो कुलो आउँछ, त्यो कुलोलाई चाहिँ यहाँबाट बगाउनको लागि यो बक्स कलभर्ट निर्माण गरिएको हो। यो क्षेत्र हेर्न सक्नुहुन्छ। हुन त हामी अस्ति पनि आएको थियौँ यो क्षेत्रमा। यो क्षेत्रमा चाहिँ अहिले बक्स कलभर्टहरू निर्माण भइरहेका छन्। त्यो बक्स कलभर्ट निर्माण गर्ने कार्यहरू तीव्र गतिमा अगाडि बढाइएको छ। सम्भवतः हामी यही 8-9 दिनभन्दा अगाडि आएको थियौँ। त्यो टाइममा चाहिँ यहाँनिर बक्स कलभर्टको लागि भनेर यहाँनिर यो रडहरू बाँध्ने कामहरू भइरहेका थिए भने आज रडहरू बाँधेर पनि सिद्धिसकेका छन्। त्यसै गरेर उता पनि बक्स कलभर्टहरू रहेका छन्, जहाँनिर दक्षिणकाली नगरपालिका जुन वडाहरू रहेका छन् त्यहाँनिर चाहिँ सिमाना रहेको छ। यतापट्टि म उभिरहेको वडा चाहिँ 2 वडा रहेको छ भने उतापट्टि चाहिँ 7 वडा रहेको छ। त्यहाँ बिचमा चाहिँ एउटा सिमाना रहेको छ। हामी तपाईँहरूलाई त्यतापट्टि पनि लगेर देखाउनेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 मा आएर तपाईँलाई देखाइरहेको छौँ, जहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 8A start हुन्छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यो चाहिँ पाखा चोक भन्ने स्थान रहेको छ। हामी त्यो क्षेत्रमा ल्याएर तपाईँलाई देखाइरहेको छौँ। यतापट्टि यहाँबाट सुरु हुन्छ प्याकेज नम्बर 8A। अनि तपाईँको यतापट्टि फर्किनु भयो भने पारिपट्टि चाहिँ ललितपुर जिल्ला रहेको छ, जुन गोदावरी नगरपालिका रहेको छ। त्यो खण्डमा चाहिँ प्याकेज नम्बर 11 रहेको छ। तर त्यहाँनिर चाहिँ धेरै ठुलो विवाद आएको कारणले गर्दाखेरि चाहिँ त्यो क्षेत्रमा कामहरू अगाडि बढाउन सकिएको छैन, ठेक्कापट्टा लाउन सकिएको छैन। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर बोर्डहरू टालिएका छन्। यहाँनिर चाहिँ सबै जानकारीहरू दिइएका छन्। यो जानकारीहरू हेर्न सक्नुहुन्छ, कतिवटा ब्रिज बनाउने के के छ भनेर सम्पूर्ण यहाँनिर दिइएको छ। यो हेर्न सक्नुहुन्छ। Location starting point CH 6+500 and ending point 11+120 kilometer भनेर भनिएको छ। यसको अर्थ 4.5 किलोमिटर जति यहाँनिर फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, फैलिएको छ। अर्थात् 4.5 किलोमिटरमा चाहिँ फैलिएको छ यो खण्डको प्याकेज। अनि यहाँनिर कन्ट्र्याक्टर लङ जोइन भीमेश्वर जेबी भनिएको छ। अनि ब्रिज 3टा बन्ने छन्। क्रसिङ स्ट्रक्चरहरू slab culvert 10 notch, BUP 2 notch, PUP 2 notch भनेर यसरी यहाँनिर चाहिँ सम्पूर्ण जानकारीहरू दिएका छन्। अनि सँगसँगै यहाँनिर कहाँ कहाँ के के बन्दैछ भनेर यहाँनिर नक्सा पनि दिइएको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ नक्सा रहेको छ।
भने भोलिको दिनमा चाहिँ यहाँनिर यतापट्टिको ठाउँमा र उतापट्टिको ठेकापट्टा सुरु भइसकेपछि यता त अलरेडी ठेकापट्टा लगाइसकेको अवस्था रहेको छ। प्याकेज नम्बर 8A मा चाहिँ त्यहाँनिर दुईवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। भने यो क्षेत्र जुन यहाँ तलपट्टि बागमती नदी बगिरहेको छ, यसमा चाहिँ 4 लेनको एउटा पुल आउनेछ। अनि यो पुलबाट सिधै उता ललितपुर जिल्ला प्रवेश गर्नेछ भने अहिले उतापट्टिको खण्डमा चाहिँ ठेकापट्टाहरू लगाइएका छैनन्। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर यो नदीमा पुलहरू पनि हालिएको छैन, यो चाहिँ कामहरू भएको छैन भने यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 8A रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर तपाईँलाई त्यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ, के छ कस्तो छ भनेर त्यहाँको सम्पूर्ण जानकारीहरू दिनेछौँ। त अगाडिपट्टि चाहिँ बैरीपाखा रहेको छ, बैरिफाट रहेको छ। त्यो बैरीफाटमा चाहिँ माथिबाट पुरै डाँडालाई छिछोलेर त्यहाँनिर स्ल्याब बनाउने कामहरू चलिरहेको छ। अनि सँगसँगै स्ल्याब बनाइसकेपछि त्यहाँनिर चाहिँ ठुल्ठुला मोटा मोटा रडहरू घुसाएर स्टेबलाइजर वाल लाउने कामहरू चलिरहेको छ। हामी त्यसको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ नछुट्याइकन स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अहिले हामी तपाईँहरूलाई फास्ट ट्र्याकका अपडेटहरू दिइरहेका छौँ जुन काठमाडौँ क्षेत्रमा रहेको छ। हामी काठमाडौँ क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन्, के कतिका मात्रामा कामहरू सम्पन्न भइसकेका छन् भनेर हामी त्यसको अपडेट दिनको लागि यो क्षेत्रमा आइसकेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिनुहुन्छ भनेर आशावादी रहेका छौँ। हुन त निकै नै हावा लगाइरहेको छ अनि सँगसँगै पानी पर्ला जस्तो पनि गरिरहेको छ। हामी त्यसको बावजुद पनि तपाईँहरूको लागि भनेर यहाँनिर अपडेटहरू लिइरहेका छौँ। भिडियोलाई चाहिँ नछुट्याइकन हेरिदिनु होला, माया गरिदिनु होला। हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ। यता माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ यो क्षेत्र, हेर्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर उतापट्टि 2 रहेको छ भने वारीपट्टि अहिले म उभिरहेको क्षेत्र चाहिँ 7 रहेको छ। बिचमा चाहिँ त्यहाँ एउटा बक्स कलभर्ट निर्माण भइरहेको छ, त्यहाँनिर एउटा खोला रहेको छ। त्यो खोलाले चाहिँ यो सिमाना छुट्याएको छ वडाको। भने हामी अहिले काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका पाखा चोक भन्ने ठाउँबाट तपाईँलाई देखाइरहेको छौँ। तलपट्टि पुरै हेर्न सक्नुहुन्छ। फास्ट ट्र्याकको लागि भनेर पुरै त्यहाँनिर चाहिँ ग्राभेल हालेर मजाले ग्राभेलहरू पेलिएका छन्, कम्प्याक्ट गरिएका छन् अनि सँगसँगै त्यहाँनिर चाहिँ बाटो निकालिएको छ। त्यहाँनिर यो क्षेत्रमा चाहिँ 3टा बक्स कलभर्ट निर्माण भइरहेका छन्, यो हेर्न सक्नुहुन्छ। अनि सँगसँगै यो क्षेत्रमा प्लटिङहरू पनि रहेछन्। यो जग्गाहरू कोही यहाँनिर हेर्न सक्नुहुन्छ, यता जग्गाहरू पनि किनबेच भइरहेको रहेछन्। त्यो त अब उहाँहरूकै छुट्टै कुरा भएको। हामी अहिले एनिवे हामी यता फास्ट ट्र्याकको अपडेट दिइरहेका छौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। माथिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको देखिन्छ है। अब हामी बिस्तारै यतापट्टि लाग्नेछौँ। यतापट्टि चाहिँ पुरै पहाडलाई काटेर स्लोप बनाइएको छ भने स्टेबलाइजर वालहरू लाउने काम गरिएको छ। हामी त्यो एरिया पनि देखाउनेछौँ तपाईँहरूलाई, के छ कस्तो छ, कुन तरिकाको गरिएको छ, त्यहाँनिर कसरी हुँदैछ, कस्तो देखिन्छ अहिले, पहिला र अहिले कति फरक भएको छ, हामी त्यसको सम्पूर्ण दृश्यहरू अवलोकन गराउनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला, सल्लाह सुझाव दिन पनि नछोड्नु होला। अहिले हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 8A को अपडेट दिइरहेका छौँ। अहिले हामी काठमाडौँ जिल्लाको क्षेत्रमा रहेको फास्ट ट्र्याकको अपडेटहरू दिइरहेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइदिइराख्नु भएको छ भन्ने आशा राखेका छौँ। यो गाउँघर बस्तीहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर गाउँघर बस्ती रहेको छ। धेरै बाक्लो चाहिँ होइन, ठिक्कको मात्रामा यहाँनिर घरहरू बसेका छन् यो पाखा चोक भन्ने स्थानमा। भने पारिपट्टि त्यो सेतो सेतो बिल्डिङ देखिराख्नु भएको छ, त्यो चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 8 कार्यालय रहेको छ। भने त्यो क्षेत्रलाई चाहिँ डुकुछाप क्षेत्र भनिन्छ, डुकुछाप एरिया रहेको छ। यहाँ ऊ त्यहाँनिर तल फुटबल खेलिरहेका छन्, त्यो फुटबल खेलदेखि लिएर माथि अनि यतापट्टिको एरिया डुकुछाप एरिया भनिन्छ। माथिपट्टि चाहिँ होइन, तलपट्टिको एरियालाई चाहिँ। अब बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अगाडिपट्टि गएर हामी तपाईँलाई देखाउनेछौँ अगाडिपट्टि यो जुन फास्ट ट्र्याकको एरियाहरू रहेका छन् त्यहाँनिर के कस्ता कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी बैरी फाँटभन्दा माथिपट्टि डाँडामा उभिएर तपाईँलाई देखाइरहेका छौँ। तलपट्टि फास्ट ट्र्याकको बाटोहरू निर्माण भइरहेका छन् भने यता माथिपट्टि पनि यो पुरै डाँडालाई स्लोप बनाएर अहिले त्यहाँनिर स्टेबलाइजर वाल लाउने कामहरू भइरहेका छन् माथि माथि। यहाँबाट चाहिँ एक्ज्याक्ट देखिँदैन, यतापट्टि तल हेर्न सक्नुहुन्छ। तलपट्टिको एरियामा चाहिँ यसरी कामहरू गरिँदैछ। यो चाहिँ पुरै स्लोप बनाएर यहाँनिर चाहिँ हरियो कार्पेट ओछ्याएर, कपडा ओछ्याएर, त्यसको माथिपट्टि तार जाली लाएर ठुल्ठुला खालका नटबोल्टहरू ठोकेर स्टेबलाइजर वाल लाउने काम गरिनेछ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि चाहिँ यसरी आरसिसी वालहरू उठाइएका छन्। अनि अझै तलपट्टि त एकदम ठुल्ठुला खालका आरसिसी वालहरू उठेका छन्। अहिले पानी पर्न सुरु भइसकेको छ। यतिको पानी पऱ्यो भने त खासै केही फरक पर्दैन, योभन्दा ठुलो पानी पऱ्यो भने फेरि अर्को आफत आइपर्छ। त्यसको लागि चाहिँ एकदम छिटो छरितो तरिकाले हामी काम गरिरहेका छौँ। सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ। यो चाहिँ बक्स कलभर्ट रहेको छ भने यो क्षेत्र चाहिँ बैरिफाट क्षेत्र रहेको छ। अब बिस्तारै हामी तलपट्टि पनि जानेछौँ, तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हालको लागि चाहिँ हामी माथिबाट तपाईँलाई देखाइरहेको छौँ। अझै अलिकता माथि जाने प्रयास गर्नेछु, के छ कस्तो छ भनेर, त्यहाँ के भइरहेको छ भनेर। हुन त यो चाहिँ पुरै फास्ट ट्र्याककै बाटो रहेको छ, फास्ट ट्र्याककै एरिया रहेको छ, जहाँनिर डाँडालाई छिछोल्ने कामहरू गरिँदैछ। यतापट्टिको खण्डमा के छ, यो डाँडामा के छ भनेर म माथि गइरहेको छु। हुन त यहाँबाट छिछोल्ने कामहरू सुरु गरिएको रहेछ। यो चाहिँ पुरै भाग फास्ट ट्र्याकको एरिया रहेको छ। यो देखिराख्नु भएको छ, यो जुन छिछोलिएको छ, यो छिछोलिएको सबै फास्ट ट्र्याकको भाग पर्छ है। माफ होला, अलिकता थकान लगाइरहेको छ, तलबाट हिँड्दै हिँड्दै माथि आएको, त्यसले गर्दा चाहिँ स्यास्या र फ्याफ्या भइरहेको छ। हामी अलिकता अगाडिपट्टि लिएर जाँदैछौँ तपाईँहरूलाई। यो चाहिँ बैरिफाटको माथिल्लो डाँडा रहेको छ है। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ बैरिफाटको माथिल्लो डाँडा रहेको छ भने यता तलपट्टि चाहिँ फास्ट ट्र्याकको बाटो रहेको छ। अब हामी ऊ त्यहाँबाट गएर तपाईँलाई देखाउनेछौँ त्यहाँबाट कस्तो देखिन्छ के देखिन्छ भनेर। यतापट्टिको चाहिँ पुरै मान्छेहरूको जग्गाहरू रहेका छन् भने यहाँदेखि जुन यो स्लोप बनाइएको छ, यो स्लोपबाट माथिमाथि यसरी किल्लाहरू गाडिएको छ। यो पुरै यस्तो रहेको छ। यो चाहिँ फास्ट ट्र्याकमा पर्ने खण्ड रहेको छ। अनि हामी माथि डाँडामा आइसकेपछि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ। पारिपट्टि पुरै डाँडालाई छिछोल्दै त्यहाँनिर स्लोप बनाउने कार्यहरू अगाडि बढाइएको छ भने त्यसै गरेर यतापट्टि पनि हेर्न सक्नुहुन्छ। यतापट्टि पनि पुरै आरसिसी वालहरू उठाइएका छन्। तपाईँहरूलाई हामी जुमिङ गरेर भए पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। अहिले हामी ठ्याक्कै डाँडामाथि आएर तपाईँलाई देखाइरहेका छौँ। यहाँ तलपट्टि चाहिँ एउटा खोला रहेको छ। यो खोलामा चाहिँ 24वटा पाइलिङ हालेर त्यहाँनिर चाहिँ पुल निर्माण गर्ने कार्यहरू अगाडि बढाइएको छ। त्यहाँनिर चाहिँ पाइलिङमा अहिले पिलरहरू हाल्ने कामहरू भइरहेका छन् भने पारिपट्टि हेर्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ त्यहाँनिर पुरै स्लोप बनाउने कामहरू चलिरहेका छन् अनि तलपट्टि ढुङ्गा सुङ्गा फुटाउने कामहरू पनि भइरहेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, यो सबै यो चाहिँ फास्ट ट्र्याक एरियामा पर्ने बाटो रहेको छ। अनि तलपट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुलको लागि भनेर त्यहाँनिर चाहिँ फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। तलपट्टि हामी तपाईँलाई जुमिङ मार्फत पनि देखाउनेछौँ। अहिले हामी ठ्याक्कै माथिपट्टि उभिएर तपाईँलाई देखाइरहेका छौँ तलपट्टि के काम भइरहेको छ, माथिपट्टि के काम भइरहेको छ भनेर। यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि आरसिसी वालहरू उठिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ एउटा खोला रहेको छ। त्यो खोलामाथि चाहिँ 4 लेनको पुल बनाउनको लागि 24वटा पाइलिङहरू गाडेर यहाँनिर कामहरू अगाडि बढाइएको छ। यो चाहिँ फाउन्डेसन बनाउने कामहरू चलिरहेको छ। यहाँनिर यो एरियामा चाहिँ यो पुरै फाउन्डेसन भइरहेका छन्, बनिरहेका छन् भने यतापट्टि जुन यो देखिराख्नु भएको छ, यो खण्डमा चाहिँ माथि डाँडाबाट पुरै डाँडालाई छिछोल्दै छिछोल्दै स्लोप बनाउने कामहरू भइरहेको छन् भने सँगसँगै त्यहाँनिर कपडा कार्पेटहरू के छ त्यो ओछ्याएर त्यसमाथिबाट चाहिँ तार जाली हालेर मोटा मोटा खालका नट बोल्टहरू ठोकेर स्टेबलाइजर वाल लाउने कामहरू अगाडि बढाइएको छ। यहाँनिर देख्न सकिन्छ।
यस्तो रहेको छ। अलिकता हावा बेसी लागिरहेको छ, साउन्डमा अलिकता क्यारकुर आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। हामी त्यहाँ माथिबाट पनि तपाईँहरूलाई देखाउनेछौँ के छ कस्तो छ त्यहाँको अवस्था, त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै बैरिफाँटभन्दा अलिकता माथिपट्टि आएर तपाईँलाई देखाइरहेको छौँ। तलपट्टि डोजरले ढुङ्गा फुटाइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ यसरी कामहरू चलिरहेका छन्। अलिकता पानी पर्ला जस्तो गरिरहेको छ, हावाहुरी चाहिँ असाध्यै लागिरहेको छ। यहाँनिर देख्न सकिन्छ यो खण्डमा यसरी कामहरू गरिएको छ। त्यहाँनिर चाहिँ एउटा एक्सकेभेटरले ढुङ्गाहरू फुटाउने काम गरिरहेको छ भने यहाँनिर अलरेडी आरसिसी वालहरू उठाइसकेको अवस्था रहेको छ भने बिचमा चाहिँ 4 लेनको बाटो निकालिसकेको अवस्था रहेको छ। अनि सँगसँगै यता माथि हेर्न सक्नुहुन्छ, माथिपट्टि चाहिँ पुरै स्लोप बनाएर त्यहाँनिर चाहिँ जियो टेक्सटाइल ओछ्याएर त्यहाँ माथिबाट चाहिँ तार जाली हालेर नट बोल्टो मोटो मोटो खालको नट बोल्टोहरू ठोकेर अहिले त्यहाँनिर चाहिँ कामहरू गरिँदैछ। सँगसँगै यतापट्टि पनि हेर्न सक्नुहुन्छ, यतापट्टिको यस्तरी कामहरू भइरहेका छन्। त्यहाँ पनि अहिले निकै नै तीव्र गतिमा कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई अहिले माथि डाँडाबाट देखाइरहेको छौँ यो एरियामा। यस्तो रहेको छ। हावा चाहिँ बेसी नै लाग्ने हो। हावा लागे बापत के अरे लागे पनि हामी तपाईँहरूलाई यहाँको अपडेटहरू चाहिँ दिइरहेको छौँ। यो क्षेत्रमा चाहिँ यसरी कामहरू गरिँदैछ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँ मात्र होइन कि उता माथिपट्टिको त्यो जुन यतापट्टिको जुन खनिएको भाग रहेको छ त्यतापट्टि पनि यस्तै तरिकाले यही तरिकाले पहाडलाई छिचोल्दै छिचोल्दै स्लोपहरू बनाइनेछ। अनि यतापट्टिको पहाडलाई पनि छिचोलेर पुरै स्लोप बनाइनेछ। अहिले हामी माथिबाट देखाइरहेको छौँ भने अब हामी फेरि तल गएर तपाईँलाई देखाउनेछौँ यहाँ क्षेत्रको के छ कस्तो छ कुन तरिकाले कामहरू भइरहेका छन् भनेर। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। हामी त्यहाँ माथि चढेको थियौँ भने अहिले माथिबाट हामी तल ओर्लेर आइसकेका छौँ। यो खण्डमा यो चाहिँ बैरिफाँट एरिया रहेको छ। यो बैरिफाँट एरियामा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै अग्ला अग्ला खालका आरसिसी वालहरू उठाइएका छन्। यो आरसिसी वाल उठाएपछि उता यो आरसिसी वालको पछाडिपट्टि चाहिँ माथिबाट पुरै स्लोप बनाउँदै बनाउँदै यहाँनिर डाँडालाई छिचोलेर स्टेबलाइजर वालहरू लाउने कामहरू अगाडि बढाइनेछ। अहिले हालको लागि चाहिँ हामी यो क्षेत्रमा तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ बैरिफाँट एरिया रहेको छ है। यहाँनिर हेर्न सक्नुहुन्छ यति ठुल्ठुला अग्ला अग्ला खालका रिटेनिङ वालहरू उठाइएका छन् भने हामी अगाडिपट्टि जुन 4 लेनको ब्रिज बन्दैछ हामी त्यो खण्डमा जाँदैछौँ, जुन प्याकेज नम्बर 8A को पहिलो ब्रिज रहेको छ। हामी त्यो क्षेत्रमा प्रवेश गर्न जाँदैछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो पुरै फास्ट ट्र्याकको 4 लेनको बाटो यसरी निर्माण भइरहेको छ। यो हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू भइरहेका छन्। हामी अगाडिपट्टि बढ्दैछौँ। अब चाहिँ हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउँदैछौँ तपाईँहरूलाई। यहाँनिर एउटा पुल निर्माण बन्दैछ, अर्थात् पुल बन्दैछ भने यतापट्टिको क्षेत्रमा हेर्न सक्नुहुन्छ यो तरिकाले कामहरू गरिएको छ। अघि भर्खरै म माथि पुगेर फर्केर आएको छु। यो खण्डमा यहाँ तलपट्टि चाहिँ पुल निर्माण हुँदैछ, हामी त्यो पनि देखाउनेछौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, अलिकति हावा लगाइरहेको छ, हावाले गर्दाखेरि क्यारकुर आउन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। यो खण्डमा यहाँनिर चाहिँ एउटा पुल रहेको छ। यो पुल चाहिँ अहिले निर्माण भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो यसरी कामहरू भइरहेको छ। यहाँनिर चाहिँ अहिले फाउन्डेसन बनाउने कामहरू चलिरहेका छन्। अनि माथि हेर्न सक्नुहुन्छ, माथिको एरियामा अझै हामी देखाउनेछौँ। अलिकता माथि चढेर सक्यो भने त्यहाँबाट पुरै यहाँका दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई।
यहाँ देख्न सकिन्छ यो तरिकाले यहाँनिर चाहिँ कामहरू गरिँदैछ। सम्भव भएसम्म हामी त्यहाँ माथि डाँडामा चढ्नेछौँ, मिल्यो भने, मिलेन भने चाहिँ तलबाट फर्किनुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, हामी यहाँ माथि हो, त्यहाँ माथिबाट गएर देखाउनेछौँ तपाईँहरूलाई। यताको दृश्यहरू हेर्न सक्नुहुन्छ। अलिकति अप्ठ्यारो बाटो छ, केही छैन, हामी तपाईँहरूको लागि भनेर अप्ठ्यारो बाटो पनि रोजिरहेका छौँ, किनभने हामीलाई सम्पूर्ण त्यहाँको अपडेटहरू चाहिएको छ। अनि सँगसँगै तपाईँहरूलाई पनि प्रत्यक्ष रूपमा कहाँ कहाँ के के बन्दैछ भनेर हामी देखाउने प्रयास गरिरहेका छौँ। त्यसपछि हामी फेरि माथिपट्टि आइसकेका छौँ। यो जुन खण्ड देखिराख्नु भएको छ, यो खण्डमा चाहिँ हामीले पहिला पनि देखाएको थियौँ भने अहिले पनि यहाँ ल्याएर देखाइसकेका छौँ। माथिल्लो जुन एरिया रहेको छ त्यो एरिया चाहिँ पहिलाको भन्दा पनि बेसी नै त्यहाँनिर कामहरू भइसकेका रहेछन्। माथिबाट पुरै टेक्सटाइल, जियो टेक्सटाइल हालेर पनि त्यहाँनिर चाहिँ तारजालीहरू हालेर स्टेबलाइजर वालहरू लाउनको लागि त्यहाँनिर चाहिँ नट बोल्टहरू ठोकिसकेको अवस्था रहेको छ, अर्थात् नेल सोइलिङ गरिसकेको अवस्था रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो खण्डमा चाहिँ यस्तो रहेको छ। हुन त पानी पर्न खोजिरहेको छ, पानी परे तापनि हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको क्षेत्रको के छ कस्तो छ अवस्था भनेर। तपाईँहरूलाई अझै हामी अलिकता माथि जानेछौँ, माथिबाट अझै हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउनेछौँ यो खण्डमा। भोलिको दिनमा चाहिँ जुन यहाँ देखिरहेको छ यो पुरै पहाडलाई काटेर स्लोप बनाइनेछ। जुन तरिकाले त्यहाँनिर पहाडलाई काटेर स्लोप बनाउने कामहरू चलिरहेका छन्, त्यही तरिकाले यताको पनि स्लोप बनाइनेछ। हामी तपाईँहरूलाई जुम गरेर देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू चलिरहेका छन् माथिल्लो एरियामा। त्यहाँनिर चाहिँ पुरै सोइल नेलिङ गरेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल लाउनको लागि तार जाली ठोकेर जियो टेक्सटाइलमाथि यसरी स्टेबलाइजर वाल लाउनको लागि कामहरू गरिँदैछ। अनि सँगसँगै यता तल हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 4 लेनको एउटा पुल बन्दैछ, जहाँनिर 24वटा पाइलहरू गाडिएका छन् अनि अहिले फाउन्डेसन हाल्ने कामहरू चलिरहेका छन्। अनि त्यसपछि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू गरिएको छ। पानी पर्न खोजिरहेको छ, त्यसको बावजुद पनि हामी तपाईँहरूलाई यो एरियामा पुरै प्रत्यक्ष रूपमा जानकारी दिन खोजिरहेका छौँ। पानी परे पनि तपाईँहरूलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालसम्म चाहिँ पहिलाको तुलनामा चाहिँ धेरै कामहरू यहाँनिर सम्पन्न भइसकेका छन्, अझै कामहरू अगाडि बढ्दैछन्। विशेष गरेर यहाँनिर लङ जोइन भीमेश्वर जुन ठेकेदार कम्पनी हुनुहुन्छ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। अब पानी पर्न सुरु गरिसकेको छ, हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ। केही छैन, हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहन्छौँ, के कतिको कामहरू सम्पन्न भइसकेको र के कति कामहरू हुँदैछन् भने त्यसको सम्पूर्ण हामी विवरणहरू दिनेछौँ। सँगसँगै पानी परे तापनि हामी तपाईँहरूलाई यसको पुरै जानकारीहरू दिनेछौँ भनेर यहाँ आएका छौँ। तर पानी परिसक्यो, पानी परिसकेपछि चाहिँ निकै नै गाह्रो हुने गर्दछ। त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु, किनभने यो पानी पर्न सुरु गरिसकेपछि न त भिडियो खिच्न सकिन्छ न त त्यहाँनिर राम्रोसँग त्यहाँको के काम भइरहेको छ त्यसको अपडेट दिन सक्छौँ हामी। यहाँबाट हामी उता तल मख्खुबेसीसम्म पुगेर तल दक्षिणकाली खोलासम्म सायद हामी त्यहाँसम्म पुग्नेछौँ। त्यहाँसम्मको अब अवस्था के छ कस्तो छ अनि तपाईँहरूलाई त्यहाँको सम्पूर्ण अपडेटहरू दिनेछौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ नेल सोइलिङ गर्नको लागि, के अरे सोइल नेलिङ गर्नको लागि त्यहाँनिर चाहिँ मेसिन दुईवटा ल्याइएको छ। त्यो दुईवटा मेसिनद्वारा त्यहाँनिर चाहिँ सोइल नेलिङ गर्ने कार्यहरू अगाडि बढाइएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एक्सकेभेटरद्वारा त्यहाँनिर चाहिँ ढुङ्गा फुटाउने कामहरू चलिरहेका छन्। यहाँको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामीलाई थाहा छ पानी परेर आएको छ, त्यही पनि तपाईँहरूलाई हामी अपडेट दिइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूको लागि भनेर हामी पानीमा भिजेर भए पनि यहाँको अपडेटहरू दिइरहेका छौँ।
अब हामी तलपट्टि लाग्दैछौँ। यहाँनिर चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ हामी भिडियो खिच्नलाई असमर्थ भएका छौँ। अब तलपट्टि गएर हामी तपाईँहरूलाई देखाउनेछौँ। यो एरिया चाहिँ हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू हुँदैछ।
यो जस्ट एउटा सानो निकालिएको हो, यो एउटा पब्लिकले मात्र निकालेको हो। यो पब्लिकलाई हिँड्नको लागि बनाइएको बाटो तलको होइन, त्यही भएर पनि यो अलिकति अप्ठ्यारो भएको छ। अब सजिलो चाहिँ पानी परेर भएछ भनेर बुझ्नु पऱ्यो, नत्र यहाँ धुलो हुन्थ्यो कि अनि बाइक भाँचिन्थ्यो। यहाँ भएको सबै नचाहिने धुलोहरू सब बगाएको कारणले गर्दा चाहिँ अलिकति सहज भएछ यहाँनिर। चलाउनु पर्ने हुन्छ। तर हामी यहाँ बगिरहेको छौँ, यहाँ देखाउनु सक्नुहुन्छ पुरै काम भइरहेको छ। यतापट्टिको ठाउँमा पनि
यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसरी कामहरू भइरहेका छन्। तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। पहिलाको तुलनामा चाहिँ धेरै नै कामहरू यहाँनिर सम्पन्न भइसकेका छन्। बस माथिबाट चाहिँ अहिले पुरै डाँडा चिसोल्ने कामहरू बाँकी रहेका छन्। अनि सँगसँगै यतापट्टि तलपट्टि पनि यहाँनिर अहिले यसरी कामहरू गरिँदैछ। यता माथि रिटर्निङ वालहरू उठाइने कामहरू चलिरहेका छन् भने तलपट्टि चाहिँ वालहरू उठाउने कामहरू चलिरहेका छन्। तलपट्टि पनि यो हेर्न सक्नुहुन्छ, पानी परिरहेको छ। पानी परे तापनि यहाँनिर चाहिँ कामहरू जारी नै रहेको छ। राम्रो कुरा हो, किनभने काम जति सकिन्छ त्यति चाँडो यहाँनिर सम्पन्न गर्नुपर्ने हुन्छ। त्यही भएर यसमा चाहिँ पानीले बाधा अड्चल खडा गर्यो भनेर पनि केही ठाउँहरूमा चाहिँ कामहरू नरोक्दा बेटरै हुन्छ। तर के छ भने पानी पर्दा चाहिँ काम चाहिँ प्रायः जसो रोकिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी कामहरू भइरहेका छन्। पानी चाहिँ परिरहेछ क्या, पानीले यहाँ दुःख दिनुभयो हामीलाई, मेन कुरा। अब हामी मख्खुबेसीतिर जाँदैछौँ। मख्खुबेसीको एरिया पनि हामी देखाउनेछौँ तपाईँहरूलाई, के छ कस्तो छ भनेर। यो क्षेत्रमा चाहिँ वर्करहरू बस्नको लागि क्याम्पहरू राखिएका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै रेनफोरेस्ट वाल उठाउनको लागि बनाउनको लागि यहाँनिर चाहिँ औजारहरू राखिएका छन्। अनि सँगसँगै यहाँनिर केबल कार ओछ्याउनको लागि केबलहरूको तारहरू राखिएका छन्। अनि यतापट्टि यो चाहिँ मख्खुबेसी एरिया रहेको छ। हामी मख्खुबेसी एरियामा तपाईँहरूलाई देखाइरहेको छौँ। अलिकता हावा चलिरहेको छ, हावाले गर्दाखेरि चाहिँ अलिकता साउन्ड तलमाथि हुनसक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। अनि यतापट्टि तलपट्टि पनि कामहरू भइरहेका छन्, तलपट्टि वालहरू उठाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यो ढुङ्गाहरू पन्छाउने कामहरू पनि चलिरहेका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यसरी काम भइरहेको छ। यो एरियामा चाहिँ पुरै यो मेसिनरी वाल उठाइएका छन्। यस्तै गरेर यहाँ तलपट्टि पनि मेसिनरी वालहरू उठ्नेछन् अथवा आरसिसी वालहरू उठ्नेछन्। अब के के उठ्नेछन् भोलिका दिनहरूमा थाहा हुनेछ। अहिले हालको लागि चाहिँ यसरी त्यहाँनिर ठुल्ठुला खालका ढुङ्गाहरू रहेका छन्, त्यो ढुङ्गाको उपयोग गरिँदैछ। अनि यहाँनिर चाहिँ एउटा माथि जाने बाटो रहेको छ। यो चाहिँ सिधै माथि दक्षिणकाली मन्दिर निस्किने बाटो रहेको छ। यहाँबाट युटिकी हुँदै माथि निस्किन सकिन्छ, यहाँ भित्र जान सकिन्छ भने यताबाट एउटा युटिकी जाने बाटो रहेको छ। अनि यता अनि यो खण्ड हेर्न सक्नुहुन्छ। अहिले हामी दक्षिणकाली खोलातिर आइसकेका छौँ। यहाँ तल चाहिँ दक्षिणकाली खोला रहेको छ। त्यो खोलामा चाहिँ पुल निर्माण गर्नको लागि भनेर त्यहाँनिर चाहिँ पुरै पाइलिङहरू हालिसकेको अवस्था रहेको छ। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ क्रसर राखिएको छ भने यतापट्टि चाहिँ दक्षिणकाली खोलामा पुल निर्माण गर्नको लागि अहिले त्यहाँनिर खनजोडको कार्यहरू अगाडि बढाइएका छन्। हुन त त्यो एरियामा, यो एरियामा चाहिँ पाइलिङ हालिसकेको अवस्था रहेको छ। हामी यता क्रसर हुँदै जानेछौँ, किनभने यतापट्टिको खण्डमा चाहिँ अलिकता बाटो बिग्रिएको छ, अर्थात् त्यहाँनिर चाहिँ खनजोड गरिएको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ यस्तो रहेको छ। अहिले हामी दक्षिणकाली खोलामा तपाईँलाई देखाइरहेको छौँ। तलपट्टि चाहिँ कटुवाल दह पनि रहेको छ।
जहाँनिर काठमाडौँबाट बगेका जति पनि पानीहरू रहेका छन् त्यहाँनिर जम्ने गर्दछ। त्यहाँ जमेर अनि त्यसपछि बल्ल उता जाने गर्दछ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ वर्करहरूले काम गरिराख्नु भएको छ। अनि यता यो खण्डमा चाहिँ यहाँनिर पुरै पुलको लागि भनेर पाइलिङहरू गाडिएको छ यो दक्षिणकाली खोलामा। यहाँनिर हेर्न सकिन्छ, यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको बाटो रहेको छ क्या। हामी यो बाटोको केही वास्ता नगरिकन हामी अगाडि बढ्दैछौँ भने माथि माथि डाँडामा पनि अहिले त्यहाँनिर चाहिँ पुरै डाँडालाई छिछोल्ने कामहरू भइरहेका छन्। अनि सँगसँगै माथि चाहिँ पुरै स्टेबलाइजर वाल लाउने कामहरू चलिरहेका छन् माथिल्लो डाँडामा। यस्तै तरिकाले यही तरिकाले छिछोल्दै छिछोल्दै उतैसम्म लिएर जानेछ। अहिले हामी दक्षिणकाली खोला र बुहारी खोलाको बिचमा गुडिरहेका छौँ। यहाँनिर यो बाटो चाहिँ तल कङ्क्रिट अर्थात् प्लान्ट एरियामा जाने बाटो बनाइएको छ। माफौँ होला, अलिकता हावा लागिरहेको छ, हावाले गर्दाखेरि चाहिँ अलिकता सैया सुइया आउन सक्छ होला, किनभने हावा लाग्दाखेरि चाहिँ यसको जुन माइकको कनेक्सन हुन्छ त्यो कनेक्सन टुट्ने गर्दछ, त्यसले गर्दाखेरि चाहिँ सैया सुइया आउने गर्दछ। अब हामी बुहारी खोलातिर पुग्न लागिसकेका छौँ। बुहारी खोलाको अवस्था पनि हामी देखाउनेछौँ, के छ कस्तो छ भनेर। यो तलपट्टि चाहिँ बुहारी खोलामा 24वटा पाइलिङ हालिएका छन्, जहाँनिर 4 लेनको पुल निर्माण हुँदैछ यो क्षेत्रमा। अहिले फाउन्डेसनको लागि भनेर यहाँनिर कामहरू गरिँदैछ, यहाँनिर देख्न सकिन्छ। यो चाहिँ बुहारी खोला रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ बुहारी खोला छ, जुन माथिबाट पानी बगेर आउँदछ। त्यो पानीको लागि पास गर्नको लागि चाहिँ यहाँनिर एउटा ठुलो पुल निर्माण गरिँदैछ, किनभने बर्खाको टाइममा केही भन्न सकिँदैन, जतिखेर पनि ठुलो पानी आएर यो ठाउँमा भेल बगाउन सक्छ। त्यही भएको कारणले गर्दा त्यसको लागि भनेर यहाँनिर चाहिँ पुल निर्माण गरिँदैछ। यो खण्ड हेर्न सक्नुहुन्छ। अब हामी मोटी दानातिर जाँदैछौँ, जहाँनिर मोटी दाना क्याम्प रहेको छ, मोटी दाना ठेकेदार कम्पनीको। हामी त्यो क्षेत्रमा जाँदैछौँ। त्यो क्षेत्र पुग्नुभन्दा अगाडि यो क्षेत्रको अवलोकन गर्न सक्नुहुन्छ तपाईँहरू। यो क्षेत्र ठ्याक्कै कस्तो देखिन्छ भनेर तपाईँहरू अवलोकन गर्न सक्नुहुन्छ। झट्टै हेर्दाखेरि मनाङ मुस्ताङतिर जाँदै गरेको अवस्था जस्तै हामी झट्ट दिमागमा आउने गर्दछ, याद दिलाउने गर्दछ। अलिकता हावा चलिरहेको छ, हावाले गर्दाखेरि चाहिँ अलिकता माइकमा डिस्टर्ब आउँछ होला सायद, जहाँसम्म लाग्छ मलाई, किनभने यसको कनेक्सन हावाले चटचटी काटिरहेको हुन्छ। पानी पनि परिरहेकै छ, सिमसिम पानी परिरहेको छ अहिले। कुन बेला ठुलो पानी पर्छ के भन्न सकिँदैन, त्यही पनि हामी तपाईँलाई यो खण्डमा यात्रा गरिरहेका छौँ। जुन खण्ड दक्षिणकाली काठमाडौँ जिल्लाको दक्षिणकाली नगरपालिका वडा नम्बर 2 देखि सुरु भएर यता मोटी दाना क्याम्पसम्म फैलिएको छ 4.5 किलोमिटर खण्डमा। त्यसपछि उतापट्टि फेरि प्याकेज नम्बर 8B सुरु हुन्छ। 8B मा चाहिँ त्यहाँनिर दुईटा सुरुङ, दुईटा जुम्ल्या सुरुङ निर्माण भइरहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू चलिरहेका छन्। यता चाहिँ पारिपट्टि ललितपुर जिल्ला गोदावरी नगरपालिका रहेको छ भने त्यो भागमा चाहिँ क्रसरहरू टन्नै रहेछन्। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा चाहिँ यो तरिकाले कामहरू गरिएको छ। हुन त यो क्षेत्रमा चाहिँ फास्ट ट्र्याकको लागि भनेर खासै त्यस्तो कामहरू चाहिँ चलेको छैन, तर यो जुन स्लोपहरू बनाउनको लागि भनेर त्यहाँनिर चाहिँ स्टेबलाइजर वाल कहाँ कहाँ लाउने, कुन कुन ठाउँमा स्लोपहरू बस्नेछन् भनेर त्यहाँनिर चाहिँ चिन्हहरू चाहिँ लगाइएका छन्। हामी बिस्तारै बिस्तारै मोटी दानातिर पुग्न लागिसकेका छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ स्लोपको लागि भनेर यसरी पोइन्ट बनाइएको छ। यहाँ पनि त्यही तरिकाले पोइन्ट बनाइएको छ।
यो खण्ड हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा भन्नाले जुम्ल्याहा सुरुङ निर्माण हुँदैछ, जसको नाम डेबी चौर सुरुङ मार्ग रहेको छ। अगाडिपट्टि चाहिँ भिडियो फोटोहरू खिच्न मिल्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी भिडियो फोटो चाहिँ यहीँबाट स्टप गरेर जानुपर्ने हुन्छ। यो खण्ड चाहिँ मोटी दाना खण्ड रहेको छ, जहाँनिर मोटी दाना ठेकेदार कम्पनीको क्याम्पहरू राखिएका छन्। हुन त केएमसी इन्डियन ठेकेदार कम्पनी रहेको छ। केएमसी हैदराबाद ठेकेदार कम्पनीले चाहिँ यो खण्डको ठेक्कापट्टा हात पारेको थियो भने त्यो केएमसीले चाहिँ मोटी दानालाई पनि ठेक्कापट्टा दिएको छ। अर्थात् इन्डियन कन्स्ट्रक्सनले ठेक्कापट्टा लिएर नेपाली कन्स्ट्रक्सनलाई दिएको छ। हुन त आफू पनि काम गरिरहेको छ, त्यो ठेकेदारलाई पनि काम गराइरहेको छ। हामी त्यो क्षेत्रमा आएर तपाईँलाई देखाइरहेको छौँ भने त्यहाँ अगाडिपट्टि चाहिँ जुन प्याकेज नम्बर 8A र 8B को जुन रहेका छन् ठेक्काहरू, त्यसको सिमाना चाहिँ त्यहाँ अगाडिपट्टि रहेको छ। बोर्डहरू जुन ठाउँमा राखिएका छन् त्यो बोर्डहरू राखिएको ठाउँमा चाहिँ सिमाना रहेको छ भने त्योभन्दा उतापट्टि गइसकेपछि मोटी दाना अर्थात् केएमसी हैदराबादको ठेक्का लिएको खण्ड पर्छ, जुन 5 किलोमिटर खण्डमा फैलिएको छ। त्यहाँनिर चाहिँ दुईटा जुम्ल्याहा सुरुङ निर्माण हुँदैछन् भने 5वटा पुल निर्माण हुँदैछ त्यो क्षेत्रमा। अहिले चाहिँ पानी परिरहेको छ। पानी परेको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई हामी राम्रोसँग उतापट्टि गएर देखाउन सकेनौँ, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई फास्ट ट्र्याकको प्याकेज नम्बर 8A को अपडेटहरू दिइरहेका छौँ। कहाँनिर के भइरहेको छ, कस्तो भइरहेको छ भनेर हामी देखाइरहेको थियौँ भने अब हामी यहाँबाट इन्डिङ गर्दैछौँ भिडियो। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला सबै।